हेलो नमस्ते हजुरहरूलाई, म मेनुका श्रेष्ठको युट्युब च्यानलमा स्वागत छ। फेरि पनि हजुरहरूलाई कस्तो छ, आराम कुशली हुनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ हामी होइन, त्योभन्दा पहिला पनि हजुरहरू जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर मेरो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यसो भन्दै आज चाहिँ शनिबारको दिन हो। शनिबार आज चाहिँ पानी हेर्नु न कस्तो राम्रो घाम लागिरहेछ होइन। यही घाम लागेको मौका पारेर है, नानीहरूको अस्तिदेखि छुट्टी थियो होइन, छुट्टीमा अब घुम्न जाने भनेको पानी परेको परेकै परेको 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 बेलामा घुम्न जानु त सम्भव भएन नि त। त्यही भएर चाहिँ आज चाहिँ घाम लागेको हुनाले हामी घुम्न जाँदैछौँ। अनि हामी घुम्न कहाँ कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरूलाई वहीँ पुगेर चाहिँ देखाउने छु होइन। अनि हामी को को जानेछौँ त्यो पनि तपाईँहरूलाई देखाउने छु। त्यसको लागि तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यही भन्दै हजुरहरूलाई
हाई गाइस, हामी आइसकेको छौँ सालबारीमा। म चाहिँ मेनुका आन्टीको युट्युब च्यानलमा बोलिरहेको छु।
कस्तो लागिरहेछ?
एकदम एक्साइटेड।
हो, कस्तो छ?
रमाइलो।
योभन्दा अगाडि कहिले आएको थियो?
पहिले आएको, धेरै वर्ष अगाडि।
हो, अब कस्तो भयो, अब चेन्ज के के भयो त्यो हेर्छौँ होइन।
भित्र हेर्छु।
हाम्रो ड्राइभर भाइ दाई होइन, हाम्रो छिमेकी साथी, मेरो माइतीहरू, माइती राजा हुनु चाहिँ।
हामी त तिम्रो
हामी आइसकेको छौँ होइन, छौँ।
हामी बाबा त हामी त सँगै
यहाँ उता दिदीले कोक किन्न जानुभएको छ, कोकहरू लिएर जाने, खानेकुराहरू पनि केही बोकेको छौँ होइन।
मामा घर छिर्ने बाटोको मुखै घर मेरो देखेछौ?
उतै बनाएर खान्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। पानी पर्न जाने धुम्म धुम्म भइरहेछ।
मामा घर उता दमक।
अब र पनि हामी घुम्न आइसकेको छौँ। अब घुम्न त पर्यो नि त। मेरो दिदी यहाँ मेरो दिदी पनि हुनुहुन्छ, एकदम प्यारी घनिष्ठ, मेरो एकदम नजिकको दिदी हुनुहुन्छ है। घर एकदम नजिक नजिक हो। अब जाउँ हामी घुम्न, हजुर हामी घुम्न जाउँ सबैजना। ल जाउँ जाउँ हामी सबैजना घुम्न, किन जानुपर्छ घुम्नलाई हामी।
घुमेर आउनु ल मेनुका।
ल बस्दै गर ल, ल यसरी घुम्न अब हामी सबैजना चाहिँ घुम्न जान्छौँ होइन। आयो यहाँ नानीहरू जाँदैछौँ होइन। कस्तो रहेछ है, कति राम्रो ठाउँ रहेछ, यस्तो रहेछ ठाउँ चाहिँ, अनि आनन्दको ठाउँ है। है हामीलाई चाहिँ रुख बिरुवाहरू एकदम मनपर्छ नि त, त्यही भएर होला यस्तोहरू यहाँ हिँड्ने ठाउँहरू पनि। मेरो बुढाले भन्दै हुनुहुन्थ्यो चिसो पानी चिप्लो भएको होला, हिँड्नलाई अलिक विचार गरेर हिँड भन्दै हुनुहुन्थ्यो, तर त्यस्तो चिप्लो सोचे जस्तो रहेनछ, राम्रो रहेछ। हेरौँ घुम्न जाँदै गरौँ कस्तो के के हुँदो रहेछ, के के रहेछ सबै। यसो यो बर्खामा मान्छे छैन होला, हामी मात्रै हुन्छौँ होला भनेको त कति धेरै मान्छे। त्यही त
फर्स्टमा अगाडि अगाडि डुल्दै जाने कि अन्तिममा आएर डुल्ने यहाँ।
हुन्छ, यहीँबाट घुम्दै जाउँ न, फोटोहरू खिच्दै जाउँ लु त छोरी हो। अब हामी कहाँ प्रवेश गर्छौँ?
हाम्रो नि खिच्दै हो झर्को नमानी।
ए
म त यहाँ
राष्ट्रिय गौरव तथा गरिमा शहीदहरूको सम्मान गरौँ, मुक्तिको श्रम गरौँ, आफू पनि नचढौँ, अरूलाई पनि चढ्न नदिउँ भनेर चाहिँ लेख्नु भएको रहेछ यहाँनिर। अब यहाँ यहाँको नियम पालना गर्नुपर्छ होइन। डिस्टर्ब भयो यहाँनिर। अनि नानीहरूलाई घुमाउनु आज चाहिँ शनिबार छुट्टी भनेर आएको।
यो चाहिँ कतिपय बोक्नु होला
बानी बादल बादल ए त्यता बोकिराख्नु न, उता राखिरहनु, उता राखेर अब फोटोसोटो खिच न।
हुन्छ भयो।
हाम्रो सामानहरू चाहिँ यहाँ राख, छोड, एकै ठाउँमा राख्नुपर्छ।
तिमी यता खिच्दैन
ल यस्तो छ शहीदहरू।
राम्रो। अहिले फोन चाहिँ झरेको भए पुग्छ। बच्चा पनि फ्रेस छैन युवा पनि।
अब यहाँको बारेमा मलाई भन्नुलाई चाहिँ केही पनि आउँदैन होइन। यो चाहिँ कहिलेदेखि स्टार्ट भएको त्यो पनि मलाई थाहा छैन। त्यही भएर यस्तो हरियो परियो चाहिँ बर्खामा आउँदा चाहिँ यस्तो हरियो परियो साह्रै राम्रो हुने कि। अघि पछि चाहिँ अब यो मङ्सिर पुसमा चाहिँ सबै पातहरू झर्ने हुन्छ होइन। त्यही भएर राम्रो छ, राम्रो छ।
क्वालिटी त राम्रो रहेछ त फोटो खिच्नलाई।
अब फोटो खिचौँ। त्यही भएर चाहिँ यो हरियो परियो बढी राम्रो सिन देखिने भएकोले चाहिँ यतिखेर आएर चाहिँ भिडियोहरू खिचेको, खिच्नको लागि भनेरै आएको। नानीहरूलाई पनि फ्रेस हुने होइन, कहिले कति घर बस्ने छुट्टीमा घरको घर छन् नि त, त्यही भएर। कहाँ पुग्यो नानीहरू?
गयो युवाहरू?
कता?
उ त्यो पानीमा
लु त जाउँ त्यहाँ।
यिनीहरूको मात्रै सानो। ताल तलैयामा तिमीहरू मात्रै खिच्छौ, हामीलाई खिच्दैनौ फोटो। गलेर यस्तो अनि के घुम्न आउनु अनुहार खिसिक्क
यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ ताल है, यो सालबारीको ताल। यहाँनिर पानीको उयो फ्याल्ने ठाउँ रहेछ, तर आज मेसिन चलाएको छैन। पानी अलिअलि सिमसिम पर्दैछ होइन, गर्मी भइरहेछ। धुम्मे पनि नि, धुम्म धुप्प पानीले गर्मी छ गर्मी। यहाँ चाहिँ सामान राखेको। यहाँ मेरो छोरी फोटो खिच्दैछ एक्सनमा। फेरि चाहिँ मेरो कान्छी छोरीलाई फोटो खिच्नु चाहिँ एकदम क्या मनपर्छ। त्यो पर यहाँ फोटो खिच्दै हुनुहुन्छ दिदीहरू। यस्तो छ सिन चाहिँ, राम्रो छ है। मलाई चाहिँ केही पनि बोल्न आउँदैन है यहाँको विषयमा, यहाँको बारेमा केही भन्नलाई, र पनि केही बोल्दैछु होइन, के बोल्ने के बोल्नु के बोल्ने। कस्तो राम्रो है, शीतल हुनु भने चाहिँ साह्रै मजा है। अब मङ्सिरतिर चाहिँ साँच्चै राम्रो हुने रहेछ, तर यो जति हरियो परियो देखिएको छ नि यतिखेर, त्यतिखेर चाहिँ सबै यो मर पातहरू सबै झरिसक्छ नि त हिउँदोमा चाहिँ। अहिले बर्खामा चाहिँ राम्रो छ, राम्रो लाग्यो है मलाई चाहिँ। पहिला पनि आएको आउनु त, तर पहिलाको भन्दा धेरै फरक भइसकेको छ। 5-6 वर्ष अगाडि चाहिँ आएको हो। यस्तो छ, यस्तो बनिएकै थिएन क्या त्यतिखेर चाहिँ, यो बनिएकै थिएन हामी आउँदाखेरि। अहिले चाहिँ बनिसकेको रहेछ। अब धेरै थोक बनिसकेको छ जस्तो छ। अब त्यहाँ गएर हेर्ने। उहाँ पर झोलुङ्गे पुल केटाकेटीहरू फोटो खिच्दैछ हिँड्दैछ होइन तर। अनि अब हामी पनि त्यता जान्छौँ। हेर्नु हेर्नु न, गर्मीले पसिनै पसिना आइरहेछ। ओफ। फेरि घुम्नलाई अलिक पर, अब फेरि उता गएको यताबाट घुम्न, सबैतिर घुम्नु पऱ्यो नि त होइन। अहिले यहाँ घुमिसकेपछि एकछिन बसेर खाजा खाएर होइन दिदी, खाजा बनाएर खानुपर्छ ल, चटपटी बनाउनुपर्छ है। ए हो, ए पहिला खानेहरू त दिदी अहिले
कस्तो राम्रो छ र।
पाना उहाँ पनि लभ लभ भरे दिल तेरो मेरो दिल बनाउनु पऱ्यो भरे दाजुलाई देखाउनु परेन।
दिलमा घुमी घुमी एउटा टिकटक पनि बनाउनु पर्छ ल। टिकटक बनाएर अन्त त्यो दिलमा
घुम्दो रहेछ दिदी ऊ।
कहाँ कहाँ गयो भन्दा यही ठाउँमा गयौँ भन्ने होइन बहिनी?
अन्त यहाँ यस्तो रहेछ होइन, म तपाईँको लागि भनेर
बुढाहरूलाई कहाँ गएको घुम्न भन नि, यहाँ हाम्रो ए तिमीहरू यत्रो
यी यस्तो यस्तो छ हौ।
भन्नु पऱ्यो नि।
बेरमा आएको के गर्न आयो भन्छ, यहाँ टिकटक बनाउन आएको देखेनौ?
अन्त यहाँ पिङ खेल्ने ठाउँ रहेछ।
ऊ यहाँ रहेछ लबु।
पहिला त यस्तो थिएन दिदी, यहाँनिर थिएन यस्तो, अहिले सबै राम्रो बनाएछ यहाँ।
राम्रो यस्तो राम्रो थिएन, हामी पनि आएको।
तपाईँहरू ल, तपाईँहरूलाई पनि, तपाईँहरू पनि यो के अरे सालबारी घुम्न आउनु भएको छैन भने घुम्न आउनु है।
यसमा टिकटक बनाउँदा एउटा
तपाईँहरू पनि भन्नु यसलाई चाहिँ मिक्स नगर्नु होला, आएर नछुटाउनु होला। सबैजना आएर चाहिँ हेर्नु हाम्रो पूर्व झापाको सालबारी, धेरै टाढो छैन, राम्रो छ।
सालबारी दुर हामी पहिला पनि आएको पिकनिक
पिकनिक त आएको र पनि अब फेरि एक्सन दिदी, मेरो दिदी होइन टिकटक बनाउनलाई उहाँहरू गर्दै हुनुहुन्छ, एउटा टिकटक बनाएको ल।
के एक्सन दिनु तिमीसँग चाहिँ बनाउन आँटेको, आउन अनि।
झोला पनि ल्याउनु पर्छ छोरो। अब हामी चाहिँ एकछिन होइन फोटोसोटो खिच्यो एकछिन, थोरै भर्खर मात्रै छिरेको हो तर अनि भोक पनि लाग्यो नि त, खाजा खाने टाइम भयो। अब हामी चाहिँ चटपटेहरू बनाएर चिसो चिसो बनाएर खान्छौँ, आँप लिएको छु, आँप खान्छौँ है। अनि त्यही हो, अब नानीहरू एकछिन फोटोहरू बसेर खिच्छ, हामी चाहिँ यहाँ चटपटेहरू बनाउँछौँ। खिच्दिएको। अब हामी चटपटे बनाउँछौँ। यहाँ चटपटेको लागि हामीले सामान लिएको छु, प्याज लिएको छु, प्याज काट्दैछु।
छुरी पनि ल्याएको छु त, जोगाड त गर्छु कि घुम्न आउँदाखेरि।
ए हाम्रो मेनुका राष्ट्रै जाँगरिलो छ, खाना पनि मिठो मिठो पकाउँछ।
जा हेर न एउटाले फुर्काएको फेरि।
मेरो बहिनी
कतिको तानिदिनु? कतिको तानिदिनु?
सबैको तान्नु न।
कतिको भन्नाले 2-3 घन्टाको सपना। मेरो बहिनी साह्रै जाँगरिलो, सबैले लाइक कमेन्ट गरिदिनु होला,
कति बेर एकैछिन। जाँगर हेरिदिनु होला।
2 घन्टाको तानिदिनु?
सब्सक्राइब गरिदिनु होला।
मैले चाहिँ सोचेको थिएँ अलिक छिट्टै आएर होइन, अनि माछा मासु पोलेर खाने, त्यो चुला पनि ल्याउने
30 रुपियाँको तानिदिउँ?
चुला ल्याएर सेकुवा बनाएर खाने।
होइन, मासु साँधेर बनाएर खाने सोच। अब अर्कै ठाउँ जाने, अब यहाँ चाहिँ आइसक्यो, अब अर्कै ठाउँ अनि त्यस्तो बनाएर खाने।
अब भोलि पर्सि फेरि गएको बेलामा हामी सेकुवा सेकुवा बनाएर खान्छौँ।
अनि अब मौसम पनि पानी पर्छ कि बा भनेर चाहिँ गरेको, यस्तो राम्रो पानी परिहाल्नु पनि हुने रहेछ नि, दामी रहेछ हौ दिदी।
यस्तो राम्रो ठाउँ रहेछ यो त। हामी पहिला पनि आउँदा त यस्तो थिएन, अहिले त कति राम्रो बनाएको रहेछ।
मैले पनि हाल्दै हाल्दै आइसक्यो।
ए यहाँ कस्तो राम्रो राम्रो बहिनीहरू टिकटक बनाउँदै घुम्दै।
यहाँनिर चुला राखेर यहाँ हामी परिवार बसेर चाहिँ दिन्छ, के गर्ने हामी
दिँदैन हौ, दिन्छ।
दिन्छ दिन्छ, पैसा तिरेर पो भित्र पसेको।
चुला सुला सबै छ, त्यो कोइला लिएर कोइला सोइला ल्याएर पकाएर खानु कस्तो रमाइलो अनि तर हामी हिँड्दै 1 बजी भयो हिँडेको, अनि अब टाइम आउँदै 1 घन्टा लाग्यो होला है
यहाँ छोरीहरू पुरा गलेर ल। त्यो विष्णु दाइले भन्थ्यो कि यति बेला गराइन्छ कति बेला घुम्छ।
रिजर्भमा आएको। हुँदा त
Thank you very much.
अस्ति नि हामी उसमा मङ्गलबारदेखि माथि के अरे,
तिम्रोमा हाल्न त आधी धेरै खान सक्दैन। उतै
के अरे
मङ्गलबारदेखि माथि के अरे सिमबारी के सिमसार
सिम के अरे नानी, त्यो मङ्गलबारदेखि तिमीहरू गएको सिम के अरे सिमी
सिमसारै हो।
केही पनि छैन त्यहाँ।
त्यहाँनिर नि त हामी त्यहाँदेखि भात खाइवरी घरमा धर्ना सिध्याएर भाउजूले दुईवटा भदा अनि मैले दुईवटा नानी लिएर गएर माछा मासु पलाएर खाएर त्यस्तै गर्नु मन लाग्यो कि।
त्यहाँ त केही रहन्छ अरे, त्यहाँ त नजिक हो नि त। ए त्यहाँ पोलेर खाएको फोटो
अब फेरि फेरि चाहिँ अब सोचिरहेको अहिले अब
त्यहाँ तेल सेल मान्छेलाई व्यवस्थित छ पागल हुन्छु।
त्यो यु हाल्यो, यु हाल्यो।
उता छ।
डाटा अन गरिदिछ नि,
नानी भयो, अब भयो एकछिन
गर्नु।
खाजा खान थालियो, चटपटी बनाएर होइन।
चटपटे बनाएर है हामीले एकदम।
यहाँ दिदीको चाहिँ टिकटक बनाएर उहाँ पोस्ट गर्दै हुनुहुन्छ। अनि यहाँनिर छोरी पनि चटपटी खाँदैछन्, यहाँ पनि चटपटी खाँदैछ। ए के खाएको है नानी हो?
चटपटे खाएको।
चटपटी खाएको। अब तिमीहरूलाई यति त होला नि दिनुपर्ने। न खा मेरो टोमी, खा ल टोमु। यसलाई बिचरा खाएको हेर्दैछ खाएको। मलाई त घरको टोमी मेरो गोपीहरूको याद आइरहेछ। किन कहीँ गयो भने गोपु भन्न आएछ गोपीलाई। दुइटा सुगा छ, त्यो दुइटा सुगाको न लु खा।
तिनीहरूलाई थुनिदिनु पर्छ क्या मम्मी,
भान्सामा थियो,
बाहिर निस्केर लड्यो भने।
लड्दैन होला।
मेनुकाको छोराछोरीभन्दा प्यारो छ भने त गोपी।
चटपटे खाँदै यहाँ कति सबै अलिक घाम लागिरहेछ। नानीहरू चाहिँ यहाँ घाम लागेर फोटो खिच्ने बेलामा चटपटे खानु ए मेरी बा भन्दैछ यहाँ नानी। यहाँ कसै कसै खानुभन्दा पनि एकदम टिकटक बनाउनु सुर्छ। चटपटे पनि खाइयो होइन, चटपटे पनि खाइयो, अब आँप पनि खायौँ।
त्यहाँ लाखमा 300-400को बत्ती आउनुहुन्छ आधी किलो।
अब यति खाएर चाहिँ टन्न भएर अनि घुम्ने अनि त्यहाँदेखि जाने, अब उता उता जाने, त्यो पनि भिडियो अलिक खिच्ने हो। चाहिँ खाएर पनि सकियो होइन, अब जाने हामी घुम्न। अब जान्छौँ त्यता जान्छौँ, पुल भएतिर जान्छौँ, यताबाट हुँदै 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 जान्छौँ। हेरिदिनु होला सालबारी। यहाँ छोरीलाई फोटो खिचौँ भनेको मान्दिनँ है।
हाम्रो ठुलो छोरी खै पढ्न मात्रै खोज्छ, अरू केही गर्नु खोज्दैन। ज्ञानीमा ज्ञानी छ।
यहाँ हाम्रो फोटो खिचौँ न दिदी, यहाँ दिदी छोरी र मेरो फोटो खिच, तपाईँको एउटा खिचिदिनु न, राम्रो रहेछ नि त।
हाम्रो मम्मीहरू एकदम नक्कली हुन्छ होइन, पुरै टिकटक फोटोले दिनभरि बिताउनु भएको छ।
देख्न नपाइकन
हामीहरू चाहिँ घुम्नै पाएनौँ यो फोटो र टिकटकले गर्दा। कपल्सहरूको दिल बनिरहेछ यहाँ।
चल भनेको तिरेर आइरहेछ भने नि त मैले पछाडि छु भनेको छुइनँ नि त।
वाउ, यो हामीहरूको फोटोग्राफर, यहाँ दुइटाको डिस्कस परिरहेछ। यो हाम्रो भ्यू।
भयो।
तपाईँले आफै उता हेर्नुभयो, यता हेर्नु। चस्मा दिनु न हौ माइजूलाई।
अनि यो चाहिँ म गाइस, म बोल्दै ल
तिमी बोल्दै फेरि
गाइस, दुईजना मित्रहरू हिँड्दै हुनुहुन्छ। अनि एउटा चाहिँ मित्रहरूको एउटा आन्टीको छोरी,
गाइस, हाम्रो छोरीले चाहिँ हामीलाई
अनि म चाहिँ अर्को आन्टीको छोरी चाहिँ भिडियो बनाउँदैछु होइन। अब मेरो चाहिँ मुख हेर्न पाउनु भएन।
यहाँ चाहिँ हामी है यो सालबारीको पुरा वनमा घुमिरहेछौँ।
मुख त अब घुम्नु 5 बजिसक्यो होइन,
5 बजिसक्यो, हामीलाई घरबाट पनि फोन आइसकेको छ, ल छिटो आऊ।
1 बजे नै हिँडेको है।
हामी धेरै ढिलो आएछौँ। यहाँ एकदम राम्रो राम्रो सिनहरू छ।
घुमेरै नसकिने रहेछ। बिहान 10 बजी आएपछि ठिक्क हुने रहेछ।
बिहान
तपाईँहरू पनि छिटो आउनु अनि घुमेर जानु मजाले, ढिलो चाहिँ नआउनु होला
हुन्छ,
अनि
होइन समयमा।
हजुरहरू आउँदा चाहिँ अलिक बेलैमा समय निकालेर आउनु होला। यहाँ
यस
फोटो खिच्न होला।
फोटो खिच्न, सेल्फी हान्न, टिकटक बनाउन।
ठुलो नै एरिया अलिक ठुलो रहेछ होइन। सालबारी भनेको चाहिँ सालको पात भएर होला नि, सालको बोटहरू भएर होला
हाम्रो ठुलो छोरीमा पानीको बोतल लिएर कुद्दैछ, ऊ चाहिँ अलिक फोटो
यस,
सालबारी भनेको।
खिच्न रुचाउँदैन।
सबै
अनि सालको गीत आउँछ कि के हो
सालैको पातैले
होइन? अर्को
सालको पात टपरी मलाई आउँछ क्या तपाईँहरूभन्दा पनि।
सालको पात टपरी सालको पात टपरी हुने बर नहुने सल्लाहीको, तिम्रो
नाच्दै जाउँ, नाच्दै जाउँ। हो वाह,
माया
माया कति छ कति बर होइन लौ कति हल्लाइको।
दुईजना यहाँ पुरै रमाइरहनु भएको छ। अनि
अब फेरि फेरि कहिले हो कहिले होइन।
हो, अनि यो चाहिँ हामीहरूको भ्यू हो
हामी यसो यहाँ
यो
सालको पात टपरी हुने भन्ने गीतमा नाचौँ।
सबै।
अरू केही छ गाइस?
अनि यहाँ हाम्रो नदी, यहाँ
सालैको पातैले दिखान्थे मायाको।
अब लगभग लगभग हामीले चाहिँ खिचेँ होइन। अब घुमेर चाहिँ अन्तिम अन्तिममा आइसक्यौँ होइन।
यहाँ हाम्रो सोफिया
यो
कस्तो भयो होइन,
छोरीले पुरा कालो चस्मा लाएर प्रिटी फोटो खिचिरहेकी छिन्।
दुईजना चाहिँ फोटो खिचेरै अगाएको छैन।
हामी चाहिँ यति हामी आएको छौँ।
नाइस।
फेरि फेरि पनि मौका मिल्यो भने आउँछौँ होइन।
अर्को ब्युटी छोरी छ अरे, झन् पुरा कपाल चाहिँ लामो छ।
अनि फेरि तपाईँहरू पनि आउनु, अलिक समय मिलाएर अलिक लामो समय लिएर आउनु।
तपाईँहरूलाई पनि लिएरै आउँछु म अर्कोचोटि आउँदा पनि।
आउने अनि राम्ररी ऊ पर त घुम्न पाएन,
ढिलो भयो, हामी ढिलो आयौँ,
अहिले पनि खाजा
ए त्यो हामी त्यो
त्यही भएर।
खानु टाइम लाग्यो होइन।
सूर्यनारायणको उयोहरूतिर गयौँ न त है,
कहाँ
त्यो हामी जूहरू हेर्नु पनि गएनौँ।
त्यहाँनिर शालिग हेर्ने क्या
जू पनि छ र यहाँ?
झन् जू पनि छ, शालिग पनि छ नि यहाँ।
के के छ भन्दै थियो,
ए हो, अब होस्, अब यति नै घुम्यौँ।
अब अर्कोचोटि आएर जानुपर्छ।
अब हामी चाहिँ अन्तिम अन्तिम भयो होइन।
अब हामी जाने घर।
अब हामी चाहिँ बिदा माग्ने बेला भइसकेको छ। म भिडियो देखिँदैछु। अब बिदा माग्ने बेला भइसक्यो होइन। कस्तो भयो भिडियो चाहिँ होइन, लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु होला।
भिडियो हेर्ने जतिलाई धेरै धेरै धन्यवाद भन्छु म चाहिँ होइन। अनि सब्सक्राइब गरिदिनु भन्छु। मेरो सब्सक्राइब चाहिँ अलिक कमै छ नि त,
सब्सक्राइबर बढ्नु पर्यो अनि मात्रै राम्रो राम्रो भिडियो आउँछ अझै।
बढ्नु है राम्रो त अब यस्तै हो, हामी मान्छे अनुसारकै हुन्छौँ है भिडियो चाहिँ।
भिडियो
होइन, हामी मान्छे राम्रै छौँ है।
अनि फेरि फेरि अर्को भिडियो नआइन्जेलको लागि चाहिँ हामीलाई अब लगभग लगभग बिदा दिनु होला भन्न चाहन्छु। तपाईँहरूको पनि दिन राम्रो होस् होइन, अनि राम्रो होस् भन्दै आजको चाहिँ भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
बन्द गरिदिउँ।